नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck, Bad luck, bad luck, Bad luck, bad luck,
तनाव छ। धराप छ। के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, Bad luck, bad luck, Bad luck, bad luck.
तनाव छ। धराप छ। के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल, धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
ओहो सैन, के छ खबर?
के हुनु, ठिकै छ।
अनि तेरो त बिहे भयो नि त?
अँ यार, बिहे गरेँ मैले।
अनि डिभोर्स पनि भयो अरे नि त?
अँ हो यार, डिभोर्स पनि भयो।
अनि 50 लाख मागिरे त?
हो त, झ्याम्मै 50 लाख मागी।
अनि दिस त?
भए पो दिनु, कहाँबाट दिनु, दिनँ मैले त।
अनि के गरिस् त?
के गर्नु नि, खुट्टा समातेर रोएर माफी मागेर भने मसँग 50 लाख त के 50 रुपियाँ पनि छैन। अब भएको जति सबै पैसा तिमीलाई बिहा गर्दा धुमधामले पार्टी दिएर सकिहालेँ। अब मसँग भएको एउटा ज्यानो लैजाऊ, मारे पाप पाले पुण्य भनेर भने। के गर्ने अब, यस्तै हो।
अनि मानी त?
मानी, तँ रुन्चेको केही पनि चाहिँदैन भनेर छोडेर गए।
तँलाई त मान्नै पर्छ यार, मनमा यत्रो पीडा हुँदा पनि तँ हाँसेरै हिँडिरहेछस्।
के को हाँस्नु नि, अघि हाँस्छु गर्दाखेरि गालाको नसा तन्केर माथि पुग्यो, तल झर्दै झर्दैन, त्यही भएर डक्टरकोमा जान लागेको। काम पीडा छ मलाई, मुटु त भात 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 पोलिरहेको छ, हाँस्नै बिर्सिसकेँ यार मैले त।
हो ठिक भनिस्, मेरो अनुहार गोबरमै लात हाने जस्तो छ। अनि संसारको सबभन्दा नराम्रो मान्छेहरूको कम्पिटिसन भयो भने म फर्स्ट हुन्छु होला। हो ठिक भनिस्, म कुहेको आँखको खोया नै हो। हो तेरो बाउको जुत्ता मैले नै चोरेको, त्यही जुत्ता चोरेर आज डाक्टर भएको। अनि यो सबै कुरा थाहा छ त अनि के खान मसँग बिहे गरेको? मेरो कुरा सुनेर त हाँसिरहेको, तँलाई होइन फन्द्रा। के हाँसिरह? बुढाबुढीको झगडा हाँस्न लाज लाग्दैन?
धर धर्म, म हाँसेकै छैन, तपाईँको कसम।
उल्टा मेरो कसम खान्छौ? यो मेरो भ्यागुता जस्तो आँखाले अघिदेखि देखिरहेको छु, घिच्चा घिच्चा हाँसेको।
ए बाबा, कसरी सम्झाउ क्या म तपाईँलाई, म हाँसेकै छैन क्या, उपचार गराउन आएको।
म तेरो उपचारै गर्दिनँ।
हँ? ठिक भयो गाला, ठिक भयो गाला, ठिक भयो। डाक्टर साहब, म अघि हाँसेको थिइनँ नि, हाँसु गर्ने बेलामा गाला तन्केर यहाँ पुगेको थियो। तपाईँको दुई थप्पडले मेरो गाला ठिक भयो। Thank you doctor साहब, I love you. Yes yes yes, ठिक हो मलाई।
ला, बुढीको टेन्सनले गर्दा 10-12 हजारको बिरामी फुत्के जस्तो छ।
नेपालको मान्छे रहेछ।
को होला? हलै नभनिकन उम्मा गरेको छ।
No, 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 no.
ल, फोनै काटिदियो। कस्ता कस्ताको फोन आउँछ यतिखेकोमा त।
कसको फोन हजुरआमा?
कसको हुनु, चुम्माको।
जानुको फोन रहेछ।
हेलो,
को बोल्नु भएको?
म चुना बोलेको।
अनि कसरी बोल्यो, के भएको सर?
केही भएको छैन। अनि कहाँ गएको थियौ नि तिमी चाहिँ फोन छोडेर?
म टोइलेट सफा गरेर आएको।
बाँदर। अनि सुन न, तिम्रो लागि एउटा खुसी खबर छ नि।
हो र? के कुरा?
आज मेरो घरमा कोही पनि छैन, आऊ।
अनि कोही नभएको घरमा म के खान आउनु त नि?
उल्लु, अरू पो छैन भनेको त, म त छु नि। त्यसैले।
बस अब केही नभन, मैले सबै बुझिसकेँ।
कति छिटो आइपुगेको?
कोही नभएको घरमा र कोही नभएको मनमा आउन तिम्रो कुशलले अलिकति पनि ढिला गर्दैन।
के रे, अरूको घरमा पनि जाने गरेको छौ क्या हो?
लौ त्यो त मैले सायरी भनेको क्या, बरु एकचोटि ताली बजाएर वाह भन न।
नकर, बरु भन न, तिमीले मलाई कति माया गर्छौ?
लौ यो पनि सोध्नुपर्छ? म तिमीलाई धेरै माया गर्छु, तिम्रो अगाडि त मलाई जस्तोसुकै कुरा पनि इम्पोर्टेन्ट लाग्दैन।
Thank you जानु।
थाहा छ, म आजको दिन पुरै तिमीसँग बिताउन चाहन्छु, जतिसुकै काम परे पनि कहीँ जान्न। एकछिन ल,
कहाँ जानु लाग्यो? फोन उठाउँदैन, यहीँ बसेर उठाउ न।
यहीँ
के गरे, फोन उठाउ, उठाउ न।
मेरो बाबा, मैले तिम्रो लागि स्पेसल गिफ्ट किनेर ल्याएको छु। अस्ति हामी भेटेको पार्क छ नि, हो त्यो आइहाल त, म तिमीलाई कुरेर बसिरहेको हुन्छु है।
हस्
के भयो तिम्रो छोरालाई? अनि कोसँग यसरी कुरा गरेको?
जानु, म जानुपर्ने भयो, एकदमै ठुलो काम पर्यो, म जान्छु ल।
अघि त जतिसुकै ठुलो काममा आए पनि जान्न भने होइन?
त्यो जतिसुकै भन्दा पनि ठुलो काम पर्यो क्या, त्यो भएर
नजाउ न के प्लिज। के
यहाँ गालामा हुन्छ नि थाहा हुन्छ, काम पर्यो भने सुन्नौ, चुप लागेर बस्ने यहाँ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा, ला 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 ला।
ओ बा, कहाँ जानु लाग्यो?
तेरो हुनेवाला मम्मीलाई भेट्न जान लाग्यो केटा।
त्यसो भए म पनि जान्छु।
चुप लाग, बाउको डेटिङमा जान्छु भन्न लाज लाग्दैन?
अँ लाग्दैन, म पनि जाने हो।
ल, आफू चाहिँ लभ गर्न सक्दैन, बाउको डेटिङमा जान्छु भन्छ। सक्छस् भने आफू लभ गरेर देखा, अनि त्यहीसँग डेटिङ जानु लाग्यो।
पख, यो सुड्डालाई कुन चाहिँ केटीले मुर्गा बनाइरहेको छ कि? त्यो केटीलाई त पत्ता लगाएर छोड्नु पर्यो। घरको पैसा त बाहिर जान दिनु भएन नि।
ओ आतङ्कवादी,
के भयो?
तेरो स्कुटीमा मलाई त्यहाँ चोकसम्म पुर्याइदिए त।
सक्दिनँ म, मलाई हतार छ।
हिँड लिएर छिटो। ए अहिले ल ल हेर कति बेर ला हो यो। ल चल्दै चल्दैन है। अलि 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 बिस्तारै चला न हौ, अलि बिस्तारै चला भने।
हेत्तेरिका हजुरआमा, तपाईँलाई सबै थाहा छ है।
ल किन थाहा छैन, म गाउँमा घोडा चला मान्छे होइन। यस्ता मुला स्कुटर त नि म त आँखा चिम्लेर चलाउँछु।
ल बिस्तारै।
सुन, स्कुटर भनेको नि बिस्तारै एक्सिलेटर थिचेर सरर चलाउने हो के, झ्याप झ्याप नि चलाउनु हुन्छ। यस्तो खालको चलाउने भन्दैछु, अलिक कुदाने के
आइरन पाउने साग हो, अझ मन पर्नु परेन रे। यति धेरै आइरन भएको त यो अझसम्म यो साग भन्दा बाहेक अरूमा पाइँदैन रे के। होइन कसरी हाँकेको स्कुटर मार्छौ कि क्या हो?
ओइ झ्याप्पै रोकेन, किन मार्नु? मान्छे मार्दै हिँडेको देखाएको छ अहिलेसम्म।
लौ न नि, यो बुढी पो रहेछ। यो बुढीलाई केले कुतकुत्याएर झगडा गर्नु ओर्ले क्या?
हेर त बोलेको अनुहार, यस्तो राम्रो मान्छेको बोली हेर्नु। मलाई त मेरो नातिको नि
यो दुईजना लडेको भिडियो गरेर मैले युट्युबमा राखेँ भने त रातारात भाइरल हुन्छ, ट्रेन्डिङमा आउँछ।
नाति कति हुनु पर्यो नि, यो जराको हाँगा टुङ्गा कस्तो हुन्थ्यो होला। हेर त रूप अनुसारको बुद्धि भइदिए कस्तो हुन्थ्यो। फेरि म
तिम्रै छ नि, काहीँ नभए कि चोथाले नातिलाई नि बिगारेर सबै खत्तम पारिसकेको, नचाहिने माया गरेर।
हो अझ त्यही भएर एउटा छोरी पनि अन्त अन्त दिएर पठाएको।
दिन्छु त नि, मेरी छोरी राम्री थिए, राम्रै ठाउँमा पर्यो, तिम्रो जस्तो कबाडी नाति थियो र त्यो कबाडी ठाउँमा पर्नलाई।
के जाने है, जे मलाई त्यही बोलेको छ। यो रूप अनुसारको अलिकति बानी व्यवहार पार न। तिम्रो छ नि, तिम्रो छ नि, धस्काउनु पर्ने जस्तो बेहोरा भएको काइना भएको बोल्नेसित कसरी जित्ने? अब चोर्ने मान्छेलाई पो ताजा मारेर सकिन्छ, बोल्नेमा थुतुनोमा ताजा मारेर मिल्दैन। बोलिरहेको नसक्ने मान्छे किन गर्ने हो त? खुरुक्क लाएर त्यो कबाडी खटरमा बसेर जानु पर्दैन थियो। ओइ, के न्यु खोजिरहेको? अहिले भुवाको ढालिदिउँ। न्यु खोज्दो रहेछ खालि। कत्रो ठुलो जोक मारेको, साइकलले ल्याएर पिल्लर ठोकेर पिल्लर ढाल्छु भनेको कुरा गरिरहेको बुढीले। ल हेर, किन यसरी हाँसेर उडाएको यसले? हाँसेर नउडाएको के गर्नु त? तिमीलाई उचालेर।
गरेर गर्ने होला नि।
ए न्यु खोजा, चुप लाग्छ लाग्दैन, न्यु खोजा, चुप लाग्छ लाग्दैन।
हो, मैले अघि नै भने नि, बोल्नेसित त कसैको के लाग्छ?
ल चुप लाग, ल चुप लाग, भयो
बोल्नेसित कसैको के लाग्छ?
लु भयो। अब एक शब्द बोल्यो भने नाति हजुरआमा एकै ठाउँमा राखेर
म पनि त्यही गर्छु। ल, मेरो नातिनी बुहारी किन, मेरो नातिनी बुहारी किन बगारे?
ल्याउ, अँगाले मारौँ ल।
अहिले के गर्दैछस् त? मोबाइलभित्र छिरुला जस्तो गरे गरे हेर्दैछस् त।
के हेरिरहेको छस्? तपाईँ र त्यो भीमसेन जस्तो देखिने आन्टी झगडा गरेको भिडियो युट्युबमा आएछ, त्यही हेरिरहेको।
लो लो, अहिले भर्खर लडाइँ गरेको आइसक्यो।
आइसक्यो, आउनु मात्र र 2 लाख मान्छेले हेरिसक्यो। यहाँ हेर्नु त, यी भाइरल भइसक्यो तपाईँहरूको भिडियो।
ओहो, कति छिटो घर पुग्न पाएको छैन, भाइरलै भइसकेछ बा।
भाइरल मात्र होइन, तपाईँको अब इन्टरभ्यू लिन आइसक्यो मान्छेहरू। साथीहरू हेर्नुहोस् त्यहाँ।
मान्छेहरू रातारातमा हिट हुन्छन्, तपाईँ तर 2 घन्टामै हिट हुनुभयो। तपाईँलाई कस्तो लागिरहेछ?
यो उमेरमा पनि झगडा गर्ने यत्रो जोस कहाँबाट आयो?
तपाईँ कुन दन्तमञ्जनले दाँत माझ्नुहुन्छ?
तपाईँका भावी योजनाहरू के के छन्? तपाईँलाई फिल्ममा हिरोइनीको अफर आयो भने खेल्नुहुन्छ कि हुन्न?
तपाईँ आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अलिकति यता आउने। ल, यो भन्न चाहन्छु, कुरो बुझ्यौ? बडा झगडा गरेको छु त भाइरल बनाउने। म नेता हो, म नेत्री हो कि साहित्यकार हो? होइन, आजभोलिको मान्छे के भए होला, चाहिने नचाहिने भिडियो युट्युबमा हालेको छ। फेरि मान्छेहरू पनि उस्तै छन्, त्यस्तै खोजी खोजी हेर्दा रहेछन्। राम्रो प्रविधिको त राम्रो प्रयोग गर्नु नि, राम्रा राम्रा ज्ञान गुणका कुराहरू राख्नु, हेर्ने मान्छेले पनि त्यस्तै खोजी खोजी हेर्नु। अब चाहिने नचाहिने हेर्ने गर्छन्, अनि कहाँबाट होस्? यहाँ त सबैलाई अर्काको रमिता हेर्न रहर छ, झगडा गरेको, घर फुटेको, यस्तै यस्तै हेर्छन्। सन्देशमूलक त कहिल्यै हेरेर थाहा छैन मलाई।
तर मैले पनि बनाएको छु नि आमा सन्देशमूलक भिडियो।
स्याबास, त्यसै गर्नुपर्छ।
तर के गर्नु, कसैले हेर्दैन, त्यसो भएर हटाइदिएँ मैले त।
यहाँ के भइरहेछ सञ्जीत?
के हुनु, यस्तै त हो नि।
होइन, फेरि कसैलाई सुई हान्नुभयो क्या तपाईँ?
नगर न, मेरो हजुरआमाको इन्टरभ्यू लिइरहेको छन् यिनीहरूले। हजुरआमा
इन्टरभ्यू लिने भए यसको लिनु, यो ठिक समयमा आयो। यो सङ्घर्ष गरेर आएको कलाकार हो, तर यसलाई कसैले आजसम्म चिन्दैन।
हो, मेरो लिनु। म यहाँहरूलाई मेरो एकदमै दुःखले भरेको कहानी सुनाउँछु तपाईँहरूलाई।
सुन्नु छैन तपाईँको कहानी, कसले हेर्छ तपाईँको इन्टरभ्यू?
त्यही त, गनेर पनि तपाईँको इन्टरभ्यू दुईजनाले हेर्दैन, आफ्नो च्यानलको बदनाम गर्न भन्दा खिच्दैन हामी त। जाउँ साथीहरू, बेकारको टाइम बर्बाद।
बेकार भयो।
के गर्ने अब, यस्तै हो। जाऊ हजुरआमा।
इन्टरभ्यू लिन्छ भनेर मक्ख परेको।
मम्मी, तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
को आएको छ?
अब चिने भए त फलाना आएको छ भनिहाल्थेँ नि, त्यही नचिनेर त मान्छे आउनु भएको छ भनेको।
हेर यो बोलेको, जा गएर बोलाएर लिएर आइज।
दिदी नमस्ते।
नमस्ते। केही काम पो थियो कि मसँग?
म तपाईँलाई सुपारी दिन आएको।
सुपारी? कस्तो सुपारी? राम्रो छ केटो, को र यो?
यो मान्छेले मलाई जहिले दुःख दिइरहेको छ। तपाईँ गएर यसलाई थर्काउनुहोस् न, कानको जाली फुट्ने गरिदिनुहोस्। म तपाईँलाई 10,000 रुपियाँ दिन्छु। अहिले 5,000 एडभान्स छ, 5,000 चाहिँ काम सकेपछि दिन्छु ल।
तिमीले मलाई गुन्डे नि सोचेको कि क्या हो?
यसमा सोच्नुपर्ने कुरा के छ? तपाईँको भिडियो मैले युट्युबमा हेरेको थिएँ, त्यो बुढीलाई कस्तरी थर्काइरहनु भएको थियो। तपाईँ गुन्डेनी त हो नि।
डल्ले च्याउ।
ला बाबा तपाईँ पो हेर्नु न, म त कसैले मेरो इज्जत लुट्नु लाग्यो कि भन्ठानेको।
होइन, तिम्रो हात हो कि हतौडा हो? कस्तोसँग हानेको गर्दनै बाङ्ग्यो त हो मेरो।
मैले हातले होइन, मैले त लातले हानेको। तपाईँ टेन्सन नलिनु, म उठाउँछु तपाईँलाई।
आया के भएको मेरो, यो त टाउकै सोझो हुँदैन त।
सक्ने ल, म सिधै गरिदिन्छु।
ठिक भयो ठिक भयो ठिक भयो। अब चाहिँ म ढुक्क भएँ, तिमीसँग बिहा गर्यो भने तिमीले मेरो सुरक्षा गर्छौ भनेर।
भइहाल्छ नि, म तपाईँको सुरक्षा गर्न अब आउने रक्षाबन्धनमा राखी बाँधिदिन्छु, अनि म तपाईँलाई मेरै बुढो दाइ बनाइदिन्छु।
बाबा पनि झन् मैले चाहिँ उसलाई बिहा गरेर श्रीमती बनाउन खोज्दैछु, ऊ चाहिँ राखी बाँधेर दाई बनाउने रे।
यत्तिकै जिस्केको मैले। अनि सुन्नु न, तपाईँले मेरो लागि एउटा गिफ्ट ल्याइदिन्छु भन्नुभएको होइन?
छ नि रातो साडी। अब यो साडी तिमीले तिजमा लगाएर मेरो नामको व्रत बस ल बाबा।
एकछिन, कहीँ नभएको सुड्डो म हुँदा हुँदै अर्को केटीसँग लभ गर्न लाज लाग्दैन? अनि तँ चाहिँ के बाँकी? उसँग लभ गर्नु अगाडि उसको गर्लफ्रेन्ड छ कि छैन यताउति बुझ्नु पर्दैन? तेरो त म अब जगल्टा उखाल्छु।
खबरदार, जगल्टामा हाल लाउने होइन, सक्छस् भने आइज सिङ्गल सिङ्गल।
हो के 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 बी डी
हो के ए सी डी पछि के आउँछ?
यी तिमीहरूलाई म त्यत्तिकै राम्रो ह्यान्डसम लाग्छु भने म तिमीहरू दुईजनासँगै बिहे गर्न तयार छु।
अह हुँदैन। कि त तपाईँले यो चण्डालीलाई रोज्नुहोस् कि मलाई रोज्नुहोस्।
ए त्यसो हो भने म उसैलाई रोज्छु ल, तिमी जाँदा पनि हुन्छ। अबदेखि कहिले पनि मेरो पछाडि नलाग्नु। थोपडा न सोपडा, प्रियङ्का चोपडा।
कस्तो सुड्डो रहेछ यार, के के न गिफ्ट होला भनेर त साडी दिन्छ, अझ तिजमा मेरो नामको व्रत बस अरे। बरु यो साडी लगेर जानुलाई दिन्छु यार, मक्क पर्छ नि। ल छैन त, कहाँ गयो यो भुतुनी? एकछिन पनि घरमा बस्न सक्दैन यार। कहाँ गएको थियो क्या जानु तिमी?
मलाई जानु नभन है, मैले अघि नै भनिसकेँ त मलाई केटीमा इन्ट्रेस्ट छैन।
केटी? ल मैले त ड्रेस चेन्ज गर्नै बिर्सेछु।
अपि कस्तो खालको मान्छे हो तिमी? स्वर पनि केटाको जस्तो छ। अस्ति बाटोमा नि कपाल खसिरहेको थियो। तिमी केटी त हो नि? खोइ एकचोटि कपाल चेक गर्छु।
नै
खोइ ल्याउ नि एकचोटि। तिमी केटी त हो नि?
नै नै नै।
एकचोटि चेक गर्छु, खोइ एकचोटि ट्राई गर्छु।
No, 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 no.
कुशल, तिमी के गरी हिँडेको तिमी? अनि कहिलेदेखि यस्तो भयो? हेर, कानमा टप लाएर यस्तो लुगा।
हेर न, तिम्रो लागि साडी किन्न गएको, जाँदा केटा थिए, आउँदा केटी बनाइदियो भने। जानु, मैले तिम्रो लागि साडी लिएको छु नि, ए तिजमा मेरो लागि व्रत बस ल।
मलाई भन्दा बढी तिमीलाई सुहाउँदो रहेछ, तिमीले लाएर बस।
के भयो जुना? कोसँग झगडा गरेर? को यो नानी? अबे लौ न, यो कुकुर मुखे त तिम्रो बोयफ्रेन्ड होइन? के गति बनाएकै बच्चा यस्तो राम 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 राम।
तिजमा लागि आन्टी, त्यही भएर मैले नि ट्राई गरेको ड्रेस नाच्नलाई।
कस्तो राम्रो चरी हो।
के हो मैया? अनि एक्लै
राम्री हो, कति राम्री हो।
हामीलाई भन्दै भए हामी साथी आइदिन्थ्यौँ। के छ मैया?
कस्तो राम्रो चरी हो।
चुप लाग तिमीहरू, बाटोमा एक्लै केटी देख्नुहुन्न जिस्काइहाल्नुपर्छ।
त्यही एक्लै देखेर त साथ दिन आएको नि मैया।
आज आएर थाहा भयो केटीहरूलाई बाटोमा एक्लै हिँड्न कस्तो गाह्रो हुँदो रहेछ भनेर।
हिँड्न गाह्रो भएको भए म बोकेर लगिदिउँ त।
हेर्नुहोस्, तिमीहरूले जुन सोचिरहेछ नि म त्यस्तो टाइपको केटी होइन।
अनि कस्तो टाइपको केटी हो त?
मतलब ममा पनि तिमीहरू जस्तै फिलिङ छ।
हो र? त्यसो भए हामीसँग जाउँ न त।
कस्तो कुरा नबुझेको क्या? मलाई केटाहरूमा कुनै इन्ट्रेस्टै छैन।
तर हामीलाई त तिमीप्रति इन्ट्रेस्ट छ नि, होइन?
कस्तो कुरा नबुझेको क्या? कहाँले मलाई?
हामीले लिएको होइन मैया, अरू कसैले ल्याउन लागेको।
तिमी किडन्याप भयो मैया।
किन्ने? कसले गर्यो मेरो किडन्याप?
मैले।
आफ्नो मायाजाल बिछाएर मेरो बाउलाई लुट्न खोज्छस्? हुन त मेरो बाउ सुड्डो नै त्यस्तो छ, केटी देख्नै हुँदैन, पछि लगाइहाल्छ। तेरो अनुहार हेर्दाखेरि त तँ 6 जना बच्चाको आमा जस्तो देखिन्छस्। तैँले गर्दा मेरो सब प्लान चौपट भइसक्यो। तँलाई थाहा छ अघि तैँले जुन केटीसँग झगडा गरिस् नि मेरो बाउको अगाडि, त्यो केटी को हो?
थाहा छ मलाई मात्र होइन, ब्याड लक हेर्ने सबैलाई थाहा छ।
के रे, के भनिस्?
के पनि होइन, को हो त्यो केटी?
मै हो त्यो केटी। मैले नै मेरो बाउलाई केटी भनेर लुटिरहेको थिएँ, तर तँ हाम्रो बिचमा आइस, त्यसैले त्यो सुड्डोले मलाई बाल दिन छोड्यो। अघि के भन्दै थिइस् रे तैँले? मेरो कपालमा हात नलाउनु, अब म तेरो कपालै काटिदिन्छु।
No, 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 no.
बाक्लो मुलायम तिम्रो कपाल, फरफरायो तिम्रो कपाल। अबि तेरो मुख त कुशल जस्तो छ त।
मुख मात्र होइन, मान्छे नै कुशल हो म।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइमै।
Caliber Shoes presents question of the week. आज हेर्नुभएको एपिसोडमा वैकुण्ठले कुशललाई के गिफ्ट दिएको थियो? A sari, B kurta, C sandal वा डी चस्मा। एसएमएस सेन्ड गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
एक्सन।
कहाँ गएको के जानु तिमी?
मलाई जानु नभन है, मैले अघि नै भनिसकेँ त म।
यहाँ सुन।
रोल। ल रोल, सरी रोल।
ल एक्सन रोलिङ भनौँ न, ल एक्सन मक्का परेर हुन्छ।
रोलिङ।
एक्सन।
आफ्नो त टाइमै खराब छ।
जाऊ।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
तर्स्यो। मलाई जस्तो सुकै कुरा पनि इम्पोर्टेन्ट लाग्दैन, बुझ्यौ? मक्का पऱ्यो। Thank you.
Thank you जानु।
हाँसिरह।
रोलिङ।
के हो?
रोलिङ।
एक्सन। ए बाबा, म यहाँ हाँसेको होइन कि, म त यहाँ उपचार गराउन आएको।
चुप।
मजा आएन त। फोन आयो।
को होला यो? हलो पनि नभनिकन गर्छ, को होला?
Cut cut.
के गरी हिँडेको तिमी कस्तो के?
के गर्नु, हाम्रो त टाइम नै खराब छ।